नमस्ते, म हुँ नारायण। अम्मर न्याैपानेद्वारा लिखित सेतो धरती उपन्यास भाग 6 वाचन गर्ने अनुमति चाहन्छु। भाग 6 अन्तिमसम्म सुनिदिनु होला। आमाले देखेको स्वप्न क्षितिज। रात परेपछि झन अत्यार लाग्यो। नीलो आकाश पनि कालो देखियो। मेरो साथी बनेको चौतारो, जहाँ मेरा हरिया दुई साथी उभिरहेका छन्, जो कहिले नथाकिकन उभिरहन्छन्, ती पनि काला देखिए, रंगहीन, ठूला ठूला दुई भूत जस्ता। आँगनको डिलमा बसेको ठूलो ढुङ्गो, जहाँ बसेर सानीमा गएको बाटो हेर्दै रहेकी थिएँ म। त्यो ढुङ्गो पनि बाघ आएर बसे जस्तै देखियो। उज्यालो बिनाको धरती कस्तो डरलाग्दो हुँदो रहेछ। बा आमाको साथमा भएको भए अँध्यारोसँग यति धेरै डराउने थिइनँ म। मलाई कतिखेर उज्यालो होला जस्तो लाग्यो। पर्सि त सानीमा आइहाल्छिन्, घर जान पाइहाल्छु। अनि त कम्तीमा 4 वर्ष यहाँ आउनु पर्दैन। 4 वर्षमा कति समय हुन्छ मलाई थाहा छैन, तर धेरै लामो हुन्छ होला। ती 4 वर्ष आशा र खुसी भएर मेरो मनको गर्मी हटाउन आउन्। सुत्ने बेला भयो। मेरो नजिकै दुई नन्दा आए। तिनीहरूमध्ये म जत्रै नन्दको नाम रहेछ तिली। तिनी पहिले आइन्, तिनकी बहिनी गङ्गी पछि आइन्। तिनीहरूले पनि मलाई अत्यार घटाउन सघाए, किनभने उनीहरूको अनुहार हेर्दा मलाई ऐना हेरे जस्तै लाग्यो। उज्यालो देखियो, तर घाम देखिएको छैन। सासूले मलाई उठाइन्। मेरी आमाले जस्तो अबेरसम्म सुत्न दिइनन्। उठे, तिनका खुट्टामा ढोगे। म सँगसँगै सुतेका नन्दहरू भने सुतिरहेका छन्। सासूले मलाई पँधेरा लिएर गइन्। आफू सँगसँगै मलाई पनि नुहाउन लगाइन्। दिउँसो घाममा त नुहाउन भनेपछि भाग्ने म बिहानै चिसो पानीमा कसरी नुहाए होला। तर त्यो नुहाउने तरिका एकदमै छोटो र सरल छ। एकपटक पानीले पुरै शरीर भिजाए पुग्यो। मेरी आमा पनि प्रत्येक बिहान यसरी नै नुहाउनुहुन्छ। पँधेराबाट पानी बोक्न लगाइन्। एउटा सानो तामाको गाग्री रहेछ। 15-20 मिनटको बाटोमा पनि कम्तीमा 5 ठाउँमा बिसाए होला। यदि त्यो गाग्री माटोको भएको भए मैले पहिलो पटक बिसाउँदा नै फुटाएकी हुन्थे होला। सासूले अराएको काम मेरी आमालाई झैँ नाइ गर्दिन म त भनेर भन्न सकिन। त्यसो भन्न नसक्दा एक एक गर्दै मेरो मनमा साना साना गाँठा पर्दै गए। कस्ता बलिया र कसिला जस्ता लाग्ने जस्ता गाँठा कसले फुकाइदेला। पहिलो पटक सासूले दुलाहाको गोडाको जल खान सिकाइन्। मैले दुलाहाको अनुहारमा नहेरी मेरी आमाले बाको गोडा धोएझै धोएँ र जल खाएँ। मेरो पेट रित्तै छ। यदि रित्तो नभएको भए सायद म तिनकै गोडामा बान्ता गर्ने थिएँ होला। मेरो पेट रित्तो भएका कारण तिनका गोडाको इज्जत र मेरो पनि इज्जत जोगियो। त्यसैले गोडाको जल बिहानै खाली पेटमा खानुपर्छ भनेर बनाउनेले नियम बनाएका रहेछन् क्यारे। त्यसपछि दैलो पोत्न लगाइन्, आँगन बढार्न लगाइन्, पूजाका भाँडाकुँडा माझ्न लगाइन्, पूजाका लागि फूल टिप्न लगाइन्। यति गरेर म कोठामा गएँ, जहाँ म सुतेकी थिएँ। मेरा नन्द अझै पनि निदाइरहेका छन्, जसरी म आफ्नो घरमा निदाउँथे। बाहिर निस्किएर घाम हेरे। घाम त हेर्ने नसक्ने गरी चम्किएका दाहिने हात पूर्वतिर फर्काएर नापे। पहाडको टुप्पोबाट एक बित्ता माथि आइसकेको रहेछ घाम। डर लागिरहेको छ, कतै भात पकाउन लगाउने पो हुन् कि, किनभने भात पकाउन सायद म सक्दिन। भात काँचो पनि हुनु भएन, डढ्नु पनि भएन। कसौडीभित्रको कुरा जान्न कति गाह्रो हुन्छ होला। तरकारी पकाउन झन् धेरै गाह्रो हुन्छ, बरु भाँडा माझ्न सजिलो। सोचे जस्तै भयो, भात पकाउनु परेन, भाँडा माझ्नु पर्यो। म कति भाग्यमानी, खुसी छु, किनभने भोलि त घर जाने दिन, बिहानै उठ्नुपर्छ, नत्र पुगिँदैन भनेकी थिइन् सासूले नै।
भोलि बिहानको घाम जसले मलाई घर पठाउँदैछ, बा आमाको काखमा पठाउँदैछ। झरीमा रुझेका चराहरूले घामको प्रतीक्षा गरे झैं मैले भोलिको घाम कुरिरहेकी छु। दुलहा भनेका मान्छेको अनुहार जाने बेलामा पनि देखेकी छैन। उनी मेरा नजिक आएका छैनन्, म उनको नजिक गएकी छैन। गोडाको जल खाँदाको नजिकबाट के नजिक भन्नु? म उनको शरीरको फेदी गेडाका नजिकै पो देखिए। अनुहार र शरीरको टुप्पोमा हुन्छ, सबैभन्दा टुप्पोमा। मैले त्यहाँ हेरिन। उनी भित्र हुँदा म बाहिर, उनी बाहिर हुँदा म भित्र। उनको अनुहार हेर्न कहिले भित्ताले, धेरै जसो व्यवस्थाले छेकिरह्यो। बरु सासूले सम्झाए, नआत्तिएल नानी, नरौ, भोलि नै तिमीलाई कोसेली सहित तिम्रो माइत पठाम्ला, त्यसपछि तिमी उतै बसौली नानी, ठुली भएपछि मात्र आउली, तिम्रा दुला तिमीलाई लिन आसी मात्र 4-5 वर्षपछि। यी ससुराले पनि मलाई नानी भने, मेरा बा आमाले चाहिँ। ढल्न लागेको मेवाको बोर्डमा कसैले टेवा लगाइदिएको जस्तो भयो। ती मेरा नजिकका आफन्त जस्तै लागे। यहाँ आएपछि मेरो नयाँ बानीको विकास भएछ। आवाज ननिकालिकन रोएँ। आफैले नै थाहा नपाउने गरी रुँदै रहेछु। कचौराभरि पानी भएझैँ जतिखेर पनि मेरा आँखाभरि आँसु देखेर सासूले भनिन्, यसले त रुन मात्र जानिरहेछ, अर्थोक जानी छैन। मैले जानेका सबै कुराहरूलाई आँसुले छेकिदिएको रहेछ। के गर्नु त, आँसु आफै आइहाल्छ। सायद म आँसुको नियन्त्रणमा छु क्यारे। आँसु पिरले चलाउँछ, मन चाहिँ कसले चलाउँछ मलाई थाहा छैन। दुल्हन फर्काउन जाने अरे। मेरा खुट्टा भने बिहानैदेखि घर जाने बाटो हिँड्न हतारिएका छन्। कोसेलीको थुम्से बोक्न डोलेकी स्वास्नी आइन्। दुलहाका साथी आए, एकजना बाहुन। म अझै खुसी भइन। अलि ढिलो गरेर सानीमा आइन्। त्यसपछि म खुसी भएँ। उनी मेरी लोकन्ती बनेकी अरे मेरो बिहेमा। तर मेरा लागि उनी सानीमा मात्र बनेकी थिइन्। हामी पाँचजना बिहानै खाना खाएर हिँड्यौँ। सबैभन्दा सानी म सबैभन्दा अगाडि हिँडे। हिँड्दा बाहुनले गिज्याए, दुलही नानी त यति चाँडै हिँड्ने रहेछिन्। यस्तो थाहा भएको भए त अस्ति हामी बोक्ने नै थिएनौँ नि। म कसैसँग बोलिन, सानीमासँग भने बोल्न थाले। लाग्यो एउटै बाटो पनि पुग्ने ठाउँ अनुसार कहिले कति सजिलो र कहिले कति गाह्रो हुँदो रहेछ। उही बाटो अहिले लामो कहिले छोटो हुँदो रहेछ। बाटो सजिलो छैन, तर मलाई सजिलो लाग्यो, किनभने म घर जाँदैछु। अहिले सानीमासँगै, कहिले सानीमासँगै, कहिले सानीमा भन्दा अघि अघि म पुतली झैँ उठ्दैछु। दुलास बोल्दै बोलिन, दुलास बोल्यौ बोलिन। किन नबोले कि त, किन नबोले कि त नि ती तिम्रा दुला हुन् क्या? उनीसँग अब तिम्रो पुरै जिन्दगी बित्छ। म त बा आमासँग बस्ने हो, ती त पराई मान्छे हुन्। अहिले तिमी सानी छौ, ठुली भएपछि सबै थाहा पाउँछौ। तिमीले त उनलाई देउता मान्नुपर्छ। हेर त, ती कहाँ आइपुगे। पछाडि फर्किएर हेरे, थकाइ लागेर होला। तिनी एउटा ठूलो ढुङ्गामा बसिरहेका छन्। पहिलो पटक अगाडिबाट अनुहार देखे, त्यो पनि अलि परैबाट। कलिलो दुबो झैँ भर्खर भर्खर भरर उम्रिएका जुङ्गा पनि देखिएनन् तिनका ओठमाथि, देखिएनन् तिनका ओठमाथि। तिनलाई हेर्दा बाटोमा हिँडिरहेको कुनै नौलो बटुवालाई देखे जस्तै लाग्यो। तिनको अनुहार राम्रोसँग नहेरी म अगाडि फर्किएर कुद्न थाले। सानीमा भन्दै गइन्, तिम्रा भगवान कृष्ण उनै हुन् अब।
मैले घरमा भगवान कृष्णले बाँसुरी बजाएको फोटो देखेकी थिएँ। आमा दिनदिनै पूजा गर्नुहुन्छ। मनमा तिनको धमिलो नचिनिने जस्तो अनुहार सम्झना गरे। तिनको शिरमा पनि कृष्णको जस्तै ताज देखे र दुई खुट्टा खट्याएर बाँसुरी बजाउँदै गरेको कल्पना गरे। तर ती पटक्कै कृष्ण जस्ता देखि भएनन्। अनि मैले भने, भगवान कृष्णको त मेरी आमाले पूजा अर्नुहुन्छ, यिनी त कृष्ण अस्ता छैनन् रे मेरी आमाले यिनकै पूजा गर्नुहुन्छ। सानीमा हाँसिन्, म हाँसिन। अनि भर्खरसम्म तिमी लाटी थियौ। जति जति घर नजिक हुँदै हुँदै आउँछ उति उति तिमी बाते हुँदै जान थाल्यौ। सानीमाका कुराले म खुसी हुन थाले। मैले तिमीलाई के गर्नुपर्छ सेवा कसरी भोलि पर्सि आफै थाहा पाउँछौ। म त तिनको घर बस्दिनँ क्यारे, किनभने ती हाम्रा आफन्त होइनन्। आफन्त भनेको भए त मामाका, सानीमाका, काकाका, फुपूहरूका झैँ त्यहाँ नि ल्याउनुहुन्थ्यो आमाले। त्यो कुरा नि तिमीले भोलि पर्सि मात्र बुझ्यौ। तपाईँले सबै कुरा बुझ्नु भएको छ? तिमीलाई त एकदम धेरै बात गर्न आउँछ है। मेरी आमा पनि मलाई बेला बेला यस्तै भन्नुहुन्छ। सानीमाले पनि यस्तै भनिन्। यिनीहरू कहाँ जान लाका तिम्रो घर, हाम्रो घर किन जान लाका? एक दुई दिन बसेर फर्कन्छन्, तिमी मात्र उहीँ बस्ने। मैले कुरा नबुझे पनि टाउको हल्लाएँ। यति लामो एक दिनको बाटोमा ती दुल्हा भन्ने मान्छे न हाम्रो नजिकका आए, न हाम्रो नजिक आए, न हामी तिनका नजिक गयौँ। न ती बोले, न म नै। तिनको आवाज र अनुहारसँग दुई तिहाई अपरिचित नै भए। तर मैले सानीमासँग दिनभरि बाटोमा बोलेका कुरा लेख्ने हो भने त एउटा किताबै बन्छ होला। गोविन्दले पढ्ने जत्रै किताब। त्यो घर छाडेर आफ्नो घर जाने बेला लाग्न साथ कसरी कसरी मलाई बोल्न आयो। मकैको फूल उठे झैँ बोली फुट्यो मेरो। म धेरै बोले भने आमा एक गिलास मायामा एक गिलास मायामा एक चम्चा रिस मिसेर भन्ने गर्नुहुन्छ बातै। मेरो फुर्क्याइले मेरा आँखा सानीमाको शीर्षमा पुर्यायो। उनले सुनको फूल लगाएकी छन्। मलाई त्यो सुनको फूल दिनु न। तिम्रो कपाल सानो छ नानी, धान्दैन। कहिले धान्छ त सानीमा? भोलि पर्सि। मलाई कति धेरै भोलि पर्सि कुर्नु छ। भोलि पर्सिले मेरो जीवनका धेरै धेरै रहस्यहरू खोलिदिनेछ। यो भोलि पर्सि मेरो जीवनलाई दिन धेरै कुरा लिएर आउनेछ। म अर्कै हुनेछु। सबै कुरा जान्ने बुझ्ने ठुली काल्पनिक स्वप्न संसारमा उड्ने मुग्न भए म। यो भोलि पर्सिले मेरो जिन्दगीमा नयाँ मोड, नयाँ आयाम र नयाँ आनन्द लिएर आउनेछ। दुलहाको घर भइन्जेल र त्यहाँबाट अलिकति बाटो हिँड्दासम्म पनि सोचेकी थिएँ, घर पुग्ने बित्तिकै म बाआमासँग खुब रिसाउँछु र रुन्छु। मलाई किन पराई घर पठाउनु भएको, मलाई किन ढाँट्नु भएको? तर सानीमासँग कुरा गर्दै घर फर्किँदा रिस आफै मर्दै गयो। केही कुरा सानीमाबाट बुझे जस्तै पनि लाग्यो। अझ साँझतिर जब तल चौतारोबाट घर देखे, आँगनबाट बाटो हेरिरहनुभएका बाआमा देखे, मेरो गुनासो, घुर्की, रिस र रुवाई आफै पग्लिएर सबै पानी भयो। आँखा बग्न थाले। साँझ घर पुग्दा बल्ल मलाई मन्दिर पुगे जस्तो लाग्यो, जहाँ मेरा जीवित भगवान छन् बाआमा।
ती भगवान बोल्छन्, हाँस्छन् र मलाई धेरै माया गर्छन्। मेरो फुरुक्क फुरुक्क बढ्न थाल्यो। मेरो फुर्क्याइ फुरुक्क बढ्न थाल्यो। पहिले भन्दा आमालाई सघाउन पो थाले। सोध्नुभयो, कस्तो रहेछ नानी तेरो घर? आमाले धेरै खुसी, आमाले मेरो खुसीलाई एक्कासी दुखाउनु भयो। भन्न चाहन्थे, त्यही हो मेरो घर, तर केही भनिन। बरु अनायास हुनेछु। यहाँ भन्दा नि नजिकै चौतारो छ यहाँ त्यहाँ। अनि मैले मनमा नै भने, तर चौतारो भन्दा माथि गोविन्द्रको घर रहेछ। चौतारो भन्दा तल फाँटमा मेरा अनि अनुमति भएको खेल्ने ठाउँ पनि छैन यहाँ, छैन त्यहाँ। फेरि सोध्नुभयो, के के काम अरिस त नि तेरा घरा? नुहाए, दैलो पोते, बढारे, भाँडा माझे, छ्याए, गोडाका पानी नि खाए। त्यसो भन्न हुन्न नि नानी, पाप लाम्छ नि। आफ्ना दुल्हाका गोडाको जल सधैँ खानुपर्छ। म केही बोलिन। आमाका कुरा मलाई अमिला लागे। सोध्नुभयो, सासू कस्ती रहेछिन्? मैले हाँसेर भने, बच्चा पाउने, ठूलो छ पेट, घैटो जत्रै। आमाको अनुहारको भावमा एक्कासी मातृत्व उर्लिएर आयो र भन्नुभयो, ए बरा, मलाई पछि पो थाहा भयो, आमा पनि गर्भवती हुनुहुँदो रहेछ। त्यसैले उहाँ बढी भावुक र संवेदनशील हुनुभएको। सुरुमा त यति राम्रा लुगा गहना लगाउन पाए भनेर कति खुसी भएकी थिएँ। तर घर पुगेपछि आमालाई भने, आमा मेरा गहना फुकाली दिनु न। फुकाल्न हुन्न नि नानी, आज त कस्तो कस्तो टोके जस्तो भोके, भारी बोके जस्तो। आमाले भन्नुभयो, भोलि फुकालौँला क्या। लुका भने फेरे नयाँ नयाँ नै रहेछन्। सजिलो सजिलो खालको गुन्यु चोली लगाइदिनु भयो आमाले। त्यो रात आमासँग सुत्न पाउँदा म उत्पात खुसी भएँ। तर धेरै आमासँग केही गुनासो गरिन, बासँग पनि गुनासो गर्न सकिन। किन बिहेलाई पूजा पूजा भनेर ढाड्नु भएको? किन मन्दिर जाने हो, जाँदै गर, म पछि आइपुग्छु भनेर ढाड्नु भएको भनेर पटक पटक मेरो मनमा छाल झैँ उठेका यी प्रश्नहरू घर पुगेपछि मात्र शान्त भए। आमाले भन्नुभयो, नानी त स्यानी छेस, ज्ञानी छेस, सबै कुरा आफै बुझ्दै जानेछस्। अब त यहीँ बस्नेछेस, यही बस्नेछेस, अब त यहीँ बस्नेछेस। बा आमाको मायाले त्यसै त्यसै पग्लिएर सोधे, बहिनी कहिले आम्चे नि? उनी आम्चे 2-4 दिन। बहिनी आएपछि अझ म धेरै खुसी हुनेछु, अझ खुसी हुनेछु यी दुल्हा भनेका मान्छे गएपछि। तीसँग म अझै बोलेकी छैन र तिनको अनुहारमा हेरेकी पनि छैन। दङ्ग परे। ती दुल्हा भनेका मान्छेलाई बा आमाले भगवानलाई जत्तिकै सेवा र सम्मान गर्नुभएको छ। हाम्रो घरमा त्यति सफासँग सजाएको कोठा र त्यो कोठामा त्यति राम्रो ओछ्यान कहिले देखेकी थिइनँ। उनका लागि गरेको रे सब। बाले त भगवानलाई भन्दा भन्दा पनि राम्रोसँग ढोग्नुभयो उनलाई। आमाले पछ्यौराले टाउको ढाकेर टाढैबाट शरण परेझैँ गर्नुभयो उनलाई। मैले पछाडिबाट भने हेरिरहेँ लुकेर। त्यति गर्दा पनि कस्तो कृतज्ञ जस्तो देखिएका छन् उनी, कृतज्ञ जस्तो देखिएका छन् उनी। उनका लागि भनेर आमाले यति धेरै मिठा मिठा परिकार बनाउनु भयो। ती यति धेरै परिकार हाम्रो घरमा कहिल्यै पाके पाके जस्तो लाग्दैन। सायद भोलिपल्ट उनी आफ्नो घर फर्किन खोज्दैछन्। बाले भन्नुभयो, बसौँ न जयनारायण, भोलिको दिन त माथि भाइका घरा सत्यनारायणको पूजा छ नि, हजुरलाई पनि बोलाएका छन्। बनारस जानु छ पन्न, ढिलो भइसकेका छ। पर्सि नै पर्सि नै जान्छु काकासँग। आमाले पनि धेरै आग्रह गर्नुभयो, तर उनी मानेनन्। सँगै आएका उनका दुईजना मान्छेले गर्दा पनि उनलाई फर्कन हतार परेको होला भन्ने ठान्नुभयो बा आमाले। तिनी जाने कुराले बा आमाले नरमाइलो माने पनि मलाई भने साह्रै रमाइलो लाग्यो। उनी गएपछि अब म फुक्काफाल हुन्छु। जाने बेलामा म मजेरिनेर पहिलो पटक उनी मेरो नजिकै आए। म भाग्न खोजे, उनको अनुहारतिर नहेरी, तर उनले बिना सम्बोधन भने, भक्त म अडिएँ। आमाले पैसा दिएछ। म केही बोलिनँ। घर पुगेपछि उसैलाई दिनु भनेर सिकाएका रहेछन् क्यारे। उनले दाहिने हात मतिर बढाए। उनको हातमा रातो थैली छ। केही नबोली मैले हात थापे। उनले थपक्क मेरा हातमा राखिदिए। मुठी जत्रै थैलीलाई आफ्नो मुठीमा कसे। ढुङ्ग्रुङ्गो रहेछ। फेरि उनी भन्दैछन्, सायद मेरो अनुहारमा हेरेर भन्दैछन्। म भने उनका खुट्टामा हेर्दैछु। बनारस जानुपर्छ, जान्छु पढ्न। 4-5 वर्षपछि पढेर आउँछु। मैले लिन नआएसम्म यहीँ बसेस्। अनुहारमा हेर्दै नहेरी उनका कुरा सुने। बोलेको यति हो। जब मैले उनको अनुहार हेर्न टाउको उठाएर उनीतिर आँखा सोझ्याएँ, उनी त अर्कैतिर फर्किसकेका रहेछन्। त्यसपछि ढोकाबाट तिनी बाहिरिए। बा आमाले भगवानलाई चाहिँ टीका टाला र दक्षिणा दिएर ढोक्नुभयो, विदाई गर्नुभयो। बा आमाले कस्तो नरमाइलो मान्नुभयो उनी जाँदा, तर मलाई भने रमाइलो लाग्यो। थैली खोलेर आमा र म भएर पैसा गन्न थाल्यौँ। 30 रुपियाँ रहेछन्। आमाले भन्नुभयो, तेरो मुख हेरेका, टीका टाला अरेका, गोडा धोका, माहुरका पैसा हो नि। मलाई लाग्यो मेरो जीवनको सम्पत्ति। आमा, म र सानीमा मात्रै छौँ। मलाई साह्रै खुल्दुली र अचम्म लागेको कुरा, किन उनलाई बा आमाले भगवान चाहिँ पूजा गर्नुभयो यस्तो लाग्यो। यति धेरै माया त बा आमाले मलाई पनि कहिले गर्नुभएको छैन। सानैदेखि आजसम्मको माया जोड्ने हो भने पनि यति धेरै हुँदैन होला। त्यो मायामा थप्नुभयो अझ त्यति नै धेरै आदर र सम्मान पनि। मैले सोधेँ, आमा, उनलाई किन त्यति धेरै माया अर्नु भएको तपाईहरूले? मैले किन भगवानलाई चाहिँ पूजा गर्नुभयो भएको, किन ढोग्नु भएको? आमा र सानीमा दुवै हाँस्नुभयो। म हाँसिनँ। आमाले मेरो मकैको जुङ्गा जस्तो मसिनो कपाल, जुङ्गा जस्तो मसिनो कपाल मुसार्दै भन्नुभयो, उनलाई अरेका होइनौँ नि लाटी, माया त तँलाई नै अरेको हो क्यारे। तँलाई सधैँ माया अरिरहन्, कहिले कहिले हेला नअरुन्, तँमाथि सौता नल्याउन् भनेर अरेको माया।